सञ्चारकर्मीद्वय रवी लामिछाने र युवराज कँडेलको दुरुत्साहन सम्बन्धी मुद्दामा बहस सकिएको छ। जिल्ला अदालत चितवनमा भएको बहस सकिएपछि आजै फैसला गर्ने तयारी रहेको स्रोतले बताएको छ। गत साउन 31 गते लामिछाने र कँडेललाई न्यूज 24 टेलिभिजनकै परिसरबाट शालिकराम आत्महत्या प्रकरणमा दुरुत्साहन गरेको आरोपमा पक्राउ गरिएको थियो। जिल्ला अदालत चितवनले लामिछानेलाई 5 लाख रुपैयाँ र कँडेललाई 3 लाख रुपैयाँ धरौटीमा छाड्ने आदेश दिएको थियो। अदालतले आजै मुद्दा किनारा लगाउने तयारी गरेको बुझिएको छ। यसै विषयमा थप कुराकानी गर्न हामीसँग यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ चितवनबाट हाम्रा टिभी जर्नलिस्ट केदार शर्मा। केदार,
हजुर वीरेन्द्र।
यति बेला अब यो मुद्दालाई चाहिँ अन्तिम किनारा लगाउने अदालतले तयारी गरिरहेको छ भन्ने बुझिएको छ, बहस पनि सकिएको छ। तपाईसँग थप जानकारी के छ यो विषयमा?
वीरेन्द्र, आज बहस सकिएको छ। युगेन्द्र रावल इजलासले आज बहस सकेको छ र अहिले केही बेरमा नै फैसला सुनाउने तयारी गरेको हामीले बुझिरहेका छौँ। युवराज जुन सञ्चारकर्मी रवी लामिछाने र युवराज कँडेलको लाई किन थुनामा राख्ने भन्ने विषयमा आज बहस भएको थियो र यस लगतै बहस सकिए पछाडि आज नै अब केही बेरमा सञ्चारकर्मी दुवैको तर्फबाट पूर्व महान्यायाधिवक्ता सुशील पन्त, त्यस्तै गरी चुडामणि सापकोटा र सुशील पोखरेलले बहस गर्नुभएको थियो र अब भनेर अब केही बेरमा फैसला सुनाउँदैछ।
जस्तो केदार, अब आज नै सम्भवतः आज नै यो विषय एउटा किनारा लाग्ने भन्ने बुझिएको छ। तपाईँ त्यहाँबाट रिपोर्टिङ पनि गरिरहनु भएको छ, आज दिनभर तपाईँ त्यहीँ हुनुहुन्छ। तपाईँको आफ्नो बुझाइमा तपाईँले बुझ्दाखेरि यो मुद्दा सल्टिने अथवा किनारा लाग्ने सम्भावना के देख्नु भएको छ?
अब जुन दुरुत्साहनको किसिमले जसरी सोधपुछ गर्ने काम भयो र विभिन्न माध्यमबाट विभिन्न तह तहबाट विभिन्न व्यक्तिको बयान लिने क्रम गर्दै जाँदाखेरि अब हामीले सरसर्ती यसरी बुझ्न सकिन्छ कि रवि लामिछाने र युवराज कँडेल।
लामिछाने र युवराज कँडेलले दुरुत्साहन गराउनका निमित्त उहाँको कुनै संलग्नता नभएको हुनाले उहाँहरूले अब सफाइ पाउने तरिकाले बाहिर जुन इजलासबाट निर्णय आउने हामीले सहजै अनुमान लगाउन सकिन्छ। वीरेन्द्र।
हुन्छ, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट दर्शकवृन्द, चितवनबाट प्रत्यक्ष रूपमा जोडिनु भएको थियो। आज सञ्चारकर्मीद्वय रवी लामिछाने र युवराज कँडेलको दुरुत्साहन सम्बन्धी मुद्दामा बहस सकिएको छ। सम्भवतः यो मुद्दालाई आजै अदालतले किनारा लगाउने अन्तिम रूप दिने भन्ने किसिमको बुझिएको छ। केही समयमा अदालतले आफ्नो अन्तिम सुनवाई गर्ने भनेर हामीलाई जानकारी दिनुभएको थियो। टिभी जर्नलिस्ट केदार शर्मा हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो चितवनबाट।